स्टाम्प नमारेको कागज नक्कली पनि हुन सक्छ, हो कि होइन? हो भने के गर्नुपर्छ? यसो यसो गर्नुपर्छ। हो, जुन कागजमा स्टाम्प मारेको छैन त्यो कागज नक्कली पनि हुन सक्छ नि, हो। त त्यस्तै नि श्रीमद् भनेको भगवानको अथवा विद्वानहरूको ऋषिमुनिहरूको स्टाम्प हो र यो स्टाम्प मारेको कहिल्यै पनि नक्कली हुन सक्दैन। त्यस कारणले यसमा श्रीमद् लागो, स्टाम्प लागो। पुराण, पुराण भनेको के हो जान्नुहुन्छ? भागवत मैले भनिहालेँ, श्रीमद् भनेको के हो त्यो पनि जनाइदिएँ। अब पुराण, पुराण यो कहिल्यै पनि पुरानो हुँदैन, सधैँ नयाँको नयाँै रहन्छ। यो कहिल्यै पुरानो हुँदैन। कसरी हुँदैन? कसरी हुँदैन देखाइदिउँ? त्यसो भए भन्नु पर्यो, सबैले भन्नु भएन।
राधे राधे।
अहिलेभन्दा 10 वर्ष अगाडि वा 20 वर्ष अगाडि पनि कोही सिनेमाहरू बनिएका थिए होइन? कोही सिनेमाहरू बनिए नि त, त्यो पुरानो सिनेमा हो कि होइन? त्यो पुरानो भयो, पुरानो। कोही एउटा गायककारले गीत गायो, 20 वर्ष 30 वर्ष अगाडि गाएको थियो गीत, या 10 वर्ष अगाडि गाएको गीत थियो। ए कुन गीत? ए त्यो पुरानो गीत हो कि होइन? हो नि। तर आजभन्दा 5000 वर्ष अगाडि लेखिएको भागवत आजसम्म पुरानो भएको छ? त्यो पुरानो गीत, ए त्यो पुरानो गीत सुन्दिनँ, ए त्यो पुरानो सिनेमा हो, पुरानो फिल्म हो, त्यो नहेर्नु, त्यो पुरानो। अहिले नयाँ नयाँ हेरिन्छ, नयाँ नयाँ गीतहरू सुनिन्छ। तर भागवत आजभन्दा 5000 वर्ष पुरानो, 5 वर्ष अगाडि लेखिएको भागवत पनि आज तपाईँ हामीहरूले सुनिराखेको छ। तपाईँ हामीहरूले मात्रै होइन, सारा विश्वले सुनिराखेको छ। भागवत कहिल्यै पनि पुरानो हुँदैन, कहिल्यै पुरानो हुँदैन। जति गरो, जति सुनो, त्यति सुनु सुनु लाग्छ। आज यहाँ भागवत भयो, आजको 7 दिनसम्म यहाँ भागवत चलेको छ, यहाँ आएर हामीहरूले बसेर सुन्यौँ। अरू फेरि 2-4 दिन पछाडि कोही पल्लो गाउँमा भागवत होला अरे, त्यहाँ पनि हामीहरू भागवत सुन्न जान्छौँ। अहिलेको साल पनि भागवत सुन्यौँ, अब 10 वर्ष पछाडि पनि भागवत सुन्छौँ, 20 वर्ष पछाडि पनि भागवत सुन्छौँ। पहिले हामीहरूको भागवत अब सानो तरिकाले घरभित्रै आँगनमा खरले बारेको सानो कोठो बनाएर, मण्डप बनाएर माटाको ब्यासमाथि बसेर भागवत सुन्थ्यौँ। यस्तो सङ्गीतहरू थिएनन्। थप्पडी मारेर श्रीकृष्ण गोविन्द भन्थे, त्यस्तोसँगले पनि भागवत सुने। त्यसरी सुन्दै सुन्दै त्यहाँबाट ढोल झ्यालहरू लिएर भागवत सुने। त्यहाँबाट अहिले अब सङ्गीत साथमा लिएर पनि भागवत सुनिराखेका छौँ। अझै अब 20 वर्ष 50 वर्ष पछाडि पनि अझै भिन्नै प्रकारले पनि हामीले यिनी भागवत सुनिरहन्छौँ। त्यस कारणले गर्दा यो कहिल्यै पनि पुरानो नहुने। रुचिरम नवम नवम, सधैँ नयाँको नयाँ रहन्छ। जति सुनो त्यति नयाँ भइरहन्छ, त्यति राम्रो लागिरहन्छ। योलाई त जति सुनो त्यति राम्रो हुन्छ। यो सुन जस्तो वस्तु हो। सुनलाई जति डढायो त्यति पहेँलो हुन्छ।
त्यति उज्यालो हुन्छ। यस कारणले गर्दाखेरि यसलाई पुराण भनियो र भागवत पुराण। र आउनुहोस् अब हामीहरू भागवत भित्र प्रवेश गरौँ। त भागवत भित्र प्रवेश गर्नको लागि नि हामीहरूलाई भागवत सुन्नको लागि के भनेको छ हामीहरूलाई भागवतमा भनेदेखि नि विष्णु दीक्षा विहीनाश्च नाधिकारम कथा श्रवे। जसले भगवानको नाम जप गरेको छैन त्यो व्यक्तिलाई भागवत सुन्ने अधिकार छैन। भागवत सुन्नको लागि यो भागवत त अमृत हो, यसमा रत्न छन्। यो रत्न हो, रत्न। भागवतका प्रत्येक शब्द हिरा र मोतीका दाना हुन्। যেনে আমাৰ শংকৰ মাধৱদেৱে ধৰ্ম প্ৰচাৰ কৰিবলৈ অসমলৈ আহিছিল, আহোঁতে ভক্তসকলক ভকতসকলক একত্ৰিত কৰি কৈছিল, হে ভকত, হে বন্ধু, হে বান্ধৱ, মই আপোনালোকলৈ লেচেৰী গুটি লৈ আহিছো। সেই লেচেৰী গুটিবিলাক মই আপোনালৈ বিলাই দিম, আপোনালোকে ল'বলৈ সাজু হওক। শংকৰে আমাৰ গুৰুজনাই সেই বুলি কৈ আমাৰ যি ভাগৱতী ধৰ্ম, যি নাম ধৰ্ম প্ৰচাৰ কৰিছিল আমাৰ এই অসমলৈ, সেই স্থানতে আমি জন্ম পাইছো, সেই স্থানতে আমি বসবাস কৰি আছো। त আমাৰ গুৰুজনাৰ স্মৰণ কৰি আমি এই ভাগৱতত প্ৰত্যেক শব্দত এটা এটাকে ৰত্ন আছে, এৰিব নোৱাৰা। আমাৰ যি ৰত্নই আমাৰ জীৱনৰ সাৰ্থকতা অনায়, যি ৰত্নই আমাৰ মানৱতা গঢ়ায়, যি ৰত্নই আমাৰ এই সাংসাৰিক জীৱনক উদ্ধাৰ কৰায়, ঠিক তেনেধৰণৰ ৰত্নই আমাৰ এই শ্ৰীমদ ভাগৱতত আছে। আপোনালোকো সাজু হওক, আপোনালোকো সৎপাত্ৰ হৈ যাওক, আপোনালোকৰো জোলোঙা চফা কৰি লওক, খালী কৰি লওক। আমাৰ এই হৃদয়ৰূপী, আমাৰ এই মনৰূপী যি জোলোঙা, जो हामीहरूको यो हृदय रूपी जो झोला हो, यो झोलामा सम्पूर्णका सांसारिक ज्यान जबडाहरू भराएर चाहिँ झोला भर्ती पारिराखेका छौँ। त त्यसमाथि अब अरू सुन चाँदी हिरा मोती त भेटाइने, भराउने ठाउँै छैन। र पहिलो नम्बर त हामीहरूले त्यो आफ्नो झोला खाली गर्नुपर्छ, टकटक्याउनुपर्छ। ती जति भएका जबडाहरू, सांसारिक रूपी जबडाहरू जति छन् हामीहरूका यहाँ भित्र छन्, जति पीरहरू छन्, दुःखहरू छन् हामीहरूका यहाँ भित्र छन्, त हो ती पीर दुःख जबडाहरूलाई हामीहरूले टकटक्याउनको लागि के गर्नु पर्दछ भनेदेखि नि भगवानको नामको जप गर्नु पर्दछ, भगवानको कीर्तन गर्नु पर्दछ। भगवानको कीर्तन गर्यौँ भनेदेखि हामीहरूका भित्रका दुष्कृतिहरू सबै बाहिर निक्लेर जान्छन् र हामीहरू सफा खाली हुन्छौँ। अनि त्यहाँदेखि यो भागवत रूपी रत्नका ज्ञानहरू जो हुन् तिनीहरू हामीहरूका यहाँ भित्र बस्दछन्। र आउनुहोस् र एउटा भगवानको नाम रूपी भजन गाएर हामीहरूको मानव देहलाई शुद्धि गरौँ।
नाउ चालक को होला बोलाउँ कृष्णलाई। हाम्रो नाउ कसले चलाउनु हुँदैछ त? भनौँ कृष्ण भगवान की।
सबैले गाउँ।
कसरी तर्ने हो यो भवसागर, नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला बोलाउ कृष्णलाई। कसरी तर्ने हो यो भव सागर, कसरी तर्ने हो यो भव सागर, नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला बोलाउ कृष्णलाई। राधे। सबैले प्रेमले नृत्य गरौँ। जय हो। चार दिशा शास्त्र द्वीप पहिलो सृष्टि भो, वेद धर्म पालन गर्न मानव रच्नु भो। ओ चार दिशा शास्त्र द्वीप पहिलो सृष्टि भो, वेद धर्म पालन गर्न मानव रच्नु भो। नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला बोलाउ कृष्णलाई। कसरी तर्ने हो यो भव सागर, कसरी तर्ने हो यो भव सागर, नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला बोलाउ कृष्णलाई। बोलिए भागवत भगवान की। प्रेमले सम्झी सम्झी भगवानको ध्यान गरेर, सुख दुःख कृष्णलाई अर्पण गरेर। हो नि। ओ सम्झी सम्झी भगवानको ध्यान गरेर, सुख दुःख कृष्णलाई अर्पण गरेर, नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला बोलाउ कृष्णलाई। कसरी तर्ने हो यो भव सागर, कसरी तर्ने हो यो भव सागर, नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला बोलाउ कृष्णलाई। प्रेमले सबैले भावले नृत्य गरौँ। पाउले गर्नु तीर्थ यात्रा, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। ओ पाउले गर्नु तीर्थ यात्रा, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला सागर, नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला बोलाउ कृष्णलाई। राधे जय हो। ध्यान गरी भजन गाई शुद्ध होला मन, राम नाम जप्नलाई चाहिँदैन धन। ओ ध्यान गरी भजन गाई शुद्ध होला मन, राम नाम जप्नलाई चाहिँदैन धन। नाउ चालक को होला बोलाउ कृष्णलाई, नाउ चालक को होला बोलाउ कृष्णलाई। कसरी तर्ने हो यो भव सागर, नाउ चालक को होला बोलाउ कृष्णलाई, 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 नाउ चालक को होला बोलाउ कृष्णलाई।
भागवत भगवानको
नाउ चालक को होला बोलाउ कृष्णलाई। हो नि, भनौँ भागवत भगवान की।
बस्नुहोस्। अब तपाईँ हामीहरूको जो मनको झोला हो, जो हृदय रूपी झोला हो, त्यो झोला टकटकी आइयो। हामीहरूका सांसारिक वासना रूपी जो मैलाहरू थियो, जबडाहरू थियो, त्यो खाली भयो। अब म तपाईहरूलाई जो भागवत रूपी रत्न छरिदिँदैछु, कसले कति फेला गर्न सक्नुहुन्छ त तपाईहरूको क्यापासिटी। এতিয়া भागवत रूपी जी रत्न, ए भागवতৰ শব্দৰূপী যি ৰত্ন আছে, এই ৰত্ন মই আপোনালোকৰ মাজলৈ দলিয়াই দিছো। যোনে যিমান বুটলিব পাৰে এই আপোনালোকৰ কেপাচিটি। মই আজিও গাই থাকিম, কালিও গাম, পৰহিও গাম, গাই গাই এই 7টা দিন গাম। এই 7টা দিনৰ ভিতৰত আপোনালোকে যিমান যি বুটলি ল'ব পাৰে বুটলি লওক। ভাগৱততে আমাৰ জীৱন। আমি ভাগৱত শুনিব লাগে। যদি আমি ভাগৱত নুশুনো, যদি আমি ভাগৱতলৈ নাযাওঁ, তেনেহ'লে আমাৰ মানৱ জীৱন ধিক্কাৰ আছে। এই আমাক ভাগৱতে কৈছে। ভাগৱতৰ প্ৰথম শব্দটো জানেনে? যি বেদ ব্যাসে ভাগৱত লিখিছিল, যিজন বেদ ব্যাসে ভাগৱত লিখিছিল, কেতিয়া লিখিছিল? দ্বাপৰে তৃতীয় য়ান্তে, 3 নম্বৰৰ দ্বাপৰ যুগত বোলে। এতিয়া আমাৰ এই বৰ্তমান যি আমাৰ চলি আছে কলি যুগ, সেই কলি যুগ আমাৰ 28 নম্বৰৰ, আমাৰ এই বৰাহ কল্পৰ সৃষ্টিৰ 28 নম্বৰৰ কলিযুগ বৰ্তমান আমাৰ চলি আছে। সেইকাৰণে আমাৰ পণ্ডিত পুৰোহিত বিলাকে সংকল্প কৰোঁতে গায়, কলিযুগে অষ্টাবিংশতিতমে প্ৰথম চৰণে সেই বুলি সংকল্পত গায়। এই 28 নম্বৰৰ আমাৰ কলিযুগ বৰ্তমান চলি আছে। আমাৰ কলিযুগৰ আয়ুস কিমান জানেনে? 4,32,000 বছৰ। 4,32,000 বছৰ আমাৰ কলিযুগৰ আয়ু। কলিযুগত ডাবুল কৰি দিয়ক, কলিযুগৰ আয়ুক ডাবুল কৰি দিয়ক, কেইবছৰ হ'ব কওকচোন? মইতো পঢ়া নাই, অংক পঢ়া নাই, মই অংক কৰিব নাজানো। কিমান হ'ব? 4,32,000 কলিযুগ। কলিযুগত ডাবুল কৰি দিয়ক, 8,64,000 দ্বাপৰ যুগ। দ্বাপৰ যুগত আকৌ কলিযুগ যোগ কৰি দিয়ক, এই ত্ৰেতা যুগ। ত্ৰেতা যুগৰ যি আয়ুস তাৰ লগত আকৌ কলিযুগ যোগ কৰি দিয়ক, 4,32,000 যোগ কৰি দিয়ক, সেই সত্য যুগ। এই তেনে নম্বৰৰ তেনে প্ৰকাৰৰ এতিয়া বৰ্তমান 28 নম্বৰৰ কলিযুগ চলি আছে। এই বেদ ব্যাসে 3 নম্বৰৰ দ্বাপৰ যুগত ভাগৱত ৰচনা কৰিছিল। তেতিয়াই বেদ ব্যাসে কিমান বছৰ আগত, কিমান কোটি বছৰ আগত বেদ ব্যাসে লিখা এই ভাগৱতৰ প্ৰথম শব্দটো কি? জন্ম। বেদ ব্যাসে প্ৰথম শব্দটোৱে লিখিছে জন্ম। জন্মাধ্যস্য এতন্বয়াদিতৰত চাৰ্থেষ্বভিজ্ঞ স্বৰা। জন্ম প্ৰথম শব্দই লিখিলে জন্ম। ভাগৱতত কিমান শ্লোক আছে জানেনে? 18,000 শ্লোক। আমাৰ এই শ্ৰীমদ ভাগৱতত 18,000 শ্লোক আছে। এই 18,000 শ্লোকৰ চবতকৈ অন্তিম শব্দটো কি? প্ৰথম শব্দ হৈ গ'ল জন্ম, অন্তিমৰ শব্দ পৰম। অন্তিম শ্লোক ভাগৱতৰ হৈ গ'ল নাম সংকীৰ্তনম য়স্য সৰ্বপাপো প্ৰণাশনম প্ৰণামো তম নমামি হৰিম পৰম। নাম সংকীৰ্তনম য়স্য সৰ্বপাপ প্ৰণাশনম প্ৰণাম দুঃখ শমনো তম নমামি হৰিম পৰম। পৰম। যদি আমাৰ এই জন্ম পৰম কৰিবলৈ আছে, মানৱ হিচাপে আমি যদি থিয় দিবলগীয়া হয়, বাকী যি ভাগৱতৰ শ্লোক আছে তাৰ ভিতৰত সোমাই যাব লাগে। যদি ভাগৱতৰ আশ্ৰয় আমি নলওঁ, ভাগৱতৰ আধাৰ সংস্কাৰবিলাক যদি আমি নলওঁ, তেনেহলে আমাৰ জন্ম ধিক্কাৰ বুলি কৈছে। আমাৰ এই জন্মক পৰম কৰি তুলিবলৈ হলে ভাগৱতৰ আশ্ৰয় ল'ব লাগিব। যেতিয়া আমাৰ এই বেদ ব্যাসে ভাগৱত লিখিবলৈ আৰম্ভ কৰিছিল, ভাগৱত ৰচনা কৰিবলৈ লিখিবলৈ আৰম্ভ কৰোঁতে আমাৰ দেৱতাৰ মাজত তৰ্ক হৈছিল। যতিখেৰ हामीहरूका व्यासजीले भागवत लेख्न आरम्भ गर्नुभयो। लेख्नलाई तयारी भएर बस्नुभएको छ अब भागवत लेख्न भनेर। त्यतिखेर आकाशमा देवताहरूले हेरेका छन्, सबै देवताहरू जुटेका छन्। अनि देवता देवताको भित्रमा आपसमा उनीहरूको वार्तालाप भइरहेको छ। गणेशजीले भन्दै हुनुहुन्छ, हामीहरूका गणेशजीले भन्दै हुनुहुन्छ, अरू देवताहरूलाई हेर्नु, म सम्पूर्ण विघ्न विनायक हुँ, पहिलो पूजा मेरो हुन्छ। त अहिले जो भागवत लेख्न व्यासजी बस्नु भएको छ नि, यो भागवतमा पहिलो नाम मेरो लेख्नुहुन्छ, गणेशजीले भन्दै हुनुहुन्थ्यो। त्यहाँबाट भन्दै हुनुहुन्छ शङ्कर बाबाले, म त त्रिपुरारी हुँ, म अविनाशी हुँ, म त अविनाशी हुँ, म महाकाल, महाकालको पनि महाकाल हुँ। त तेरो नाम अहिले कहाँ लेख्नुहुन्छ? पहिले मेरो नाम लेख्नुहुन्छ, शङ्कर बाबाले भन्दै हुनुहुन्छ। यता माता सरस्वती भन्दैछन्, म त बुद्धिकी दाता हुँ, विद्याकी मालिकिनी हुँ, शास्त्र मेरा अधीनमा छन्, त पहिले मलाई उच्चारण गर्नुहुन्छ, मेरो नाम लेख्नुहुन्छ। त सरस्वती यता भन्दैछन्, दुर्गा भन्दैछन्, म जगत जननी हुँ, मेरो नाम पहिले आउँछ। त्यस्ता प्रकारले उनीहरूले वार्तालाप गरिरहेका छन्, तर्क वितर्क उनीहरूको उनीहरूको माझमा चलिरहेको छ। त व्यासजीले कसैको पनि नाम लेखिदिनु भएन। व्यासजीले समाधिबाट भागवत लेख्नुभयो त कसैको पनि नामै लेख्नु भएन। जन्माध्यक्ष यतन्वयादि तरत चार्थेश भिज्ञ स्वराट तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत षोडय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो स्मृषां धाम्नां स्वेन सदा निहस्तकुहकं सत्यं परं धीमहि। व्यासजीले त्यति लेखिदिनु भयो। पहिल्यै सबैको मन सन्तुष्ट भयो, सबैकै मन सन्तुष्ट भयो, कोही देवताहरूमा झगडा भएन, सबैले भागवतको प्रणाम गरे। त्यस्ता देवताहरूले प्रणाम गरेको भागवत आज तपाईँ हामीहरूको समक्ष छ। त यस्ता सुनौलो मौका हामीहरूले किन त्याग्ने प्यारे? हामीहरूका घरका काम कर्म त सधैँभरि रहन्छन्, आजीवन छन्, तर यो मौका हामीहरूको आउँदैन। मात्र यही सातवटा दिन हो, यही सातवटा दिन हो। त यही सातवटा दिनमा जति हामीहरूले सक्दछौँ, हामीहरूले राम्रो वस्तु अपनाउनको लागि कतिपय त्याग पनि गर्नुपर्दछ, त्यागी पनि हुनुपर्दछ, त्याग पनि गर्नुपर्दछ। त प्यारे मेरा भक्तहरू जो पनि हुनुहुन्छ दूर दूरमा, विशेष सांसारिक अवस्थाले आउन नसक्नुभएका जो पनि हुनुहुन्छ, उहाँहरूले अवश्य त्याग गर्नुहोस्। जस भागवतमा भक्ति, ज्ञान र वैराग्य छ, त त्यस्तो अमूल्य रत्न अपनाउनुहोस्। व्यासजीले यही अन्तिममा लेखिदिनु भयो कि सत्यम परम धीमहि, कसैको नाम लिनु भएन, जो सत्य स्वरूप भगवान हुनुहुन्छ, जो सत्य स्वरूप भगवान जो हुनुहुन्छ, जो सत्यमा छन्, जो साँचै हुन्, जो नक्कली होइनन्, जो सृष्टिको पहिले पनि थिए, सृष्टिका भित्र पनि छन्, जो अन्तिममा पनि रहन्छन्, महाप्रलय भएको पश्चात पनि रहन्छन्, त त्यस्ता परमात्माको म ध्यान गर्दछु। सत्यम परम धीमहि, त्यस्ता परमात्मा परम पुरुष परमेश्वरको म ध्यान गर्दछु भनेर व्यासजीले मङ्गलाचरण लेख्नुभयो। अनि यही आफूले लेखेको जो भागवत हो, त्यो भागवत आफ्ना शिष्यहरूलाई पढाउनु भयो। आफ्ना शिष्यहरूलाई पढाउनु भयो। धर्म प्रोजित कैवत्रोम परमो निर्मत्सराणां सताम वेद्यं वास्तव मन्त्र वस्तु शिवदम तापत्रयो यन्मूलम। क्या मिठा श्लोक छन् भागवतमा, कति सुन्दर श्लोकहरू छन् जो कि मानवताको आधार हो, धर्म हो। धर्म भनेको आधार हो। जस्तै हामीहरूको बुढापामा नचिप्लिनको लागि, नलड्नको लागि हामीहरूले लौरो टेक्छौँ नि, हामीहरूले लौरो टेक्छौँ नि आधार किन? हामीहरूको यो शरीरलाई बचाउन। त्यस्तै हामीहरूको धर्म हो। यस्तो यो भागवतमा निर्मत्सराणाम मत्सर्य भन्ने, यसले अहंकार भन्ने नाश गरिदिन्छ, अन्धकारलाई मेटाएर प्रकाश उज्यालो पारिदिन्छ। जो भागवतले मानव जीवनमा, हामीहरू अहिले मानव जीवनमा अन्धो जस्तो भएर चलिरहेका छौँ, हिँडिरहेका छौँ, राति हिँड्दैछौँ। राति हिँड्दा केही देखिन्छ? त्यसो भए के भन्नु पर्यो? सबैले भन्नु भएन त, राति हिँड्दा केही पनि देखिँदैन नि, कालो देखिन्छ, अँध्यारो। अनि त्यहाँनिर अब केही ठुटो छ कि मुढो छ कि इँटा छ कि ढुङ्गा छ कि केही देखिन्छ? देखिँदैन नि। त्यहाँ गएर ठेस लाग्छ, हामीहरूलाई दुःख पर्छ, हामीहरूलाई दुःख त छ। गएर हामीहरूको गोडा चाहिँ खुट्टा चाहिँ गएर त्यो मुढामा अथवा ढुङ्गामा बजारियो भनेदेखि हामीहरूलाई दुख्दैन? दुख्छ, फुट्छ, हामीहरूको शरीरले दुःख कष्ट पाउँदछ। त्यस्तै नै जो बिना शास्त्रको आधारले हामीहरूको जीवन यदि चलाएर जान थाल्यौँ भनेदेखि अँध्यारामा हिँडेको जस्तो हुन्छ, अँध्यारामा हिँडेको जस्तो हुन्छ। अनि यो भागवत रूपी उज्यालो टर्च लाइट, यो भागवत रूपी लाइट जल्दी बाल्दै हिँड्यौँ भनेदेखि कहाँनिर मुढो छ, कहाँ ठुटो छ, कहाँ ढुङ्गो छ, त्यो हामीहरूले देख्दछौँ। अँध्यारामा पनि प्रकाश हुन्छ, हामीहरूको उज्यालो हुन्छ। भनेदेखि धर्मको प्रकाश गराउने चिज भागवत। यो मानव जीवनलाई सत बाटामा लिएर जाने, सतपथमा लिएर जाने, सतमार्गमा हिँडाउने एक मात्र साधना हो हामीहरूको भागवत। भागवतको आधारबाट हामीहरूले यदि हामीहरूको यो जीवनलाई चलाएर लिएर गयौँ भनेदेखि हामीहरूले कहिल्यै पनि दुःख पाउँदैनौँ। तापत्रयो यन्मूलम भागवतमा लेखिदिएको छ 2 नम्बर श्लोकमा, भागवतको प्रथम अध्यायको 2 नम्बर श्लोकमा लेखिदिएको छ तापत्रयो यन्मूलम। तिनै प्रकारका तापहरू, आदि दैविक, आदि भौतिक अनि आध्यात्मिक, यी तीन प्रकारका दुःख हामीहरूको मानव जीवनमा पर्दछन्।
आदि दैविक जो भगवानका इच्छाले जसको जुन दुःखलाई एकमात्र भगवानदेखि बाहिर कसैले टाल्न सक्दैनन्, त्यस्तो प्रकारका दुःखलाई आदि दैविक ताप भन्दछन्। आदि भौतिक जो हामीहरूका जीवनमा आइपरेका समस्याहरू आदि दैविक जस्तै प्रकारको महाप्रलय भयो। फेरि एकखेप भनिदिउँ त कि तपाईँ हामीहरू सबै ज्ञात छौँ नि, हामीहरूका छेउमा कल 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 गरेर बहिरहेकी हामीहरूकी जो नदी छिन्, जो दिशान नदी छन् नि, कहिलेकाहीँ यी पनि अहिले त सानी भएकी छन्, साना भएका छन्, तर कहिलेकाहीँ यी पनि ठुला हुन्छन् नि। असार साउनमा बाढी आउँदैन, बाढी आयो त्यो बाढीको एउटा दुःख हामीहरूलाई हो कि होइन? त्यो उलाउको कतिको दुःख पाइँदछ त तपाईँहरू खुद आफै ज्ञान आफैले जान्नुभएको छ, तपाईँहरू आफै अनुभव गर्नुहोस्। अर्को जस्तै हावा हुन्दरी आयो, कसैको घर बारी बगैँचा नष्ट पारो, त्यसलाई के तपाईँ हामीहरूले टाल्न सक्छौँ? हावा आयो भनेर त्यो हावालाई हामीहरूले केही छेक्न सक्छौँ? सक्दैनौँ नि। त्यो एकमात्र भगवान्ले बचाउनु भयो त बचाउनु भयो, नभए बचाउन कसैले सक्दैन। हावा हुन्दरी असिना पर्यो अथवा भूमिस्खलन भूकम्प भयो, भुइँचालो आयो, कतिकोलाई बिगारो, त्यो के हामीहरूले टाल्न सक्छौँ? हामीहरूले त्यहाँ केही गर्न सक्छौँ? त्यो रोक्न सक्दैनौँ। त्यो दैवको इच्छाले भयो, त्यो भयो आदि दैविक हो, त्यो भयो आदि दैविक दुःख, त्यो भगवान्ले दिएको दुःख। त्यो जस्तै पनि हामीहरूले टाल्नै सक्दैनौँ, त्यसलाई बचाउ गर्न सक्दैनौँ। आदि दैविक दुःख। आदि भौतिक दुःख, त्यसलाई यदि हामीहरूले इच्छा गऱ्यौँ भनेदेखि त्योबाट हामीहरू जोगिन सक्दछौँ, हामीहरू जोगिन सक्दछौँ। जस्तै रोग, फेरि भन्नु पर्यो, रोग किन लाग्छ हामीहरूलाई? हामीहरूका विभिन्न प्रकारका अहिले त रोगहरू फैलिएर गएका छन्। त्यो रोग किन लाग्छ? कसैको अब किडनी बिग्रियो अरे, कसैको लिभर पनि बिग्रेला, कसैको के होला, कसैको के होला। त्यो किन? आफ्नो भुलले, आफ्नो आचार व्यवहार आहार यिनीहरूलाई आफूले आफूलाई कन्ट्रोल नगरेर, आफूले आफूलाई कन्ट्रोल नगरेर, विशेष गरेर हामीहरूका भाइहरूलाई भन्दैछु, अब यहाँ त धेरै देखेको छुइनँ, कोही वरपर हुनुहुन्छ भने पनि कान खोलेर सुन्नु। हामीहरूका भाइहरूलाई भन्दैछु, यतिखेर हल्लाउने एउटा के निक्लेको छ, हो कि होइन? सायद तपाईँहरूको यता त छैन होला, हामीहरूकातिर चाहिँ धेरै छ है, यता चाहिँ छैन होला, मैले देखेको छुइनँ, तर हामीहरूकातिर चाहिँ देखेको छु ल। अन्त अन्त चाहिँ यसरी हल्लाउँछन्। अब त्यसैमा फेरि फोटो पनि टाँसिदिएको छ, छ कि छैन? अब तपाईँहरूले देखेकै छैन, जान्नुहुन्न, मैले देखेको छु। त्यसैमा फोटो पनि टाँसिदिएको छ, त्यहाँबाट लेखी पनि दिएको छ, त्यसमा लेखी पनि दिएको छ। त्यही पनि त जानेर पनि हल्लाएर यसो यसो अरे माथि हेर्छन् छिटै जान्छु भनेर नि, त्यसले के सङ्केत गरेको अरे, म छिटै माथि जान्छु, आफ्नो बाटो हेरेको अरे। त हो त कसको भुल हो? आफ्नै भुल हो। जानेर पनि त्यसले त्यो गर्दैछ, त त्यो आत्मघाती हुन्छ, त्यसको उद्धार हुँदैन। ती सबदेखि परित्राण पाउनको लागि सत्सङ्ग गर्नुपर्दछ, भागवती कथा सुन्नुपर्दछ। अर्को नम्बर, यहाँ त भनौँ कि नभनौँ, भनिदिनु त एकखेप भनिदिन्छु ल, कोही पनि नरिसाउनु, रिसाउनुहुन्न, तपाईँहरू मेरै हुनुहुन्छ, छेउछ माया गर्नुहुन्छ, रिसाउनुहुन्न। रिसाउनु भयो भने पनि अलिक पर रिसाउनु, मेरा छेउमा चाहिँ होइन ल। राधे राधे। हामीहरूले गाडी किन्छौँ नि, गाडी किनेका छौँ नि, बा गाडी नभए पनि बाइक त किनेका छौँ, सबैकै नै छ अहिले त। त्यो बाइकमा के भराउनु पर्छ? पेट्रोल, होइन? पेट्रोल भराउनु पर्छ। अहिले त पेट्रोलको दाम 100 रुपियाँ भयो होला। अनि कोही कोही दिन त फेरि डिपुमा वा दोकानमा पेट्रोल पनि पाइँदैन, आफूलाई कहाँ जान जरुरी परेको हुन्छ, आफ्नो बाइकमा तेल पनि हुँदैन। अनि पेट्रोल त पाइएन, डिजेल चाहिँ एभेलेबल पाइन्छ अब जहाँ तहीँ प्रशस्तै छ। अनि त्यो पेट्रोल भराउने गाडीमा डिजेल भराएर चलाउँदाखेरि चल्छ? चल्दैन नि, चल्दैन त। मैले चाहिँ गरेको छुइनँ ल, एउटा सानो भए तापनि नि बात बिग्रिन्छ भनेर भराएको छुइनँ। यदि कसैले भराएको छ भने जान्नु ल। पेट्रोल भराउने गाडीमा डिजेल भराएर चलाउँदा चल्दैन, डिजेल भराउने गाडीमा पेट्रोल भराएर चलाउँदा चल्छ? त्यो पनि चल्दैन। अनि हामीहरूको यो शरीर पनि एउटा इन्जन हो, यो शरीर पनि हामीहरूको एउटा इन्जिन हो, मिसिन हो। हामीहरूले अब बिहान केही नास्ता गऱ्यौँ, रोटी खायौँ नि, त्यो रोटीलाई पिँधेर पिसेर पकाएर अर्कै रूप बनाएर त्यसले फ्याँक्छ, पिना निकाल्छ, त्यहाँको रस जति राख्छ हामीहरूको यो शरीरले है। त्यो अब तेल पेलेको जस्तो नि, तोरी पेलेको जस्तो पेलेर पेलेर पिना जति निकालेर फ्याँक्छ, तेल जति यहाँ शरीरमा कहाँ के चाहिन्छ त्यो दिनको लागि राखेको छ। यो एउटा इन्जन हो हामीहरूको यो शरीर। अनि हामीहरूको यो शरीरमा अब दुध यसले पिस्न सक्दछ, दही पिन्न सको, पानी पचाउन सको, त्यहाँबाट जो लाग्ने पदार्थहरू लिएर गयो। तर अब मसँग छ भनेर त्यो बदलको पानीलाई छोडेर त्यो अर्को पानी चाहिँ यो इन्जिनमा भराइदियो भनेदेखि नि यो इन्जिन के हुन्छ होला? त्यही डिजलको इन्जिनमा पेट्रोल भराए जस्तो हुन्छ। अनि त्यहाँदेखि स्टार्ट गर्छ, बैचनाक स्टार्ट भएछ भने पनि मिसिन बिग्रिन्छ, हामीहरूको मिसिन बिग्रिन्छ। तर अब त हामीहरू जानी जानिकन पनि हामीहरूले आफ्नो भुल आफै गरिराखेका छौँ, त हामीहरूको नष्ट नभएर कस्तो हुन्छ? यो आगो हो, यसले पोल्छ, जानेको छौँ, यो आगो हो, यसले पोल्छ, त्यति हामीहरूलाई थाहा छ। तर तिनीहरू गएर
नमस्ते, हजुरहरूले देखिरहनु भएको छ कथा सुरु हुँदैछ। हजुरहरूले जम्मैलाई यस लाइभ म गरिरहेको छु। हजुरहरूले जम्मैले सेयर र कमेन्ट बक्समा राधे राधे लेखिदिनु भनेर भन्न चाहन्छु। र हाम्रो भक्तगणले जति पनि हेरिरहनु भएको छ घर बसेर, सम्पूर्णले कमेन्ट बक्समा राधे राधे लेखिदिनु भनेर अनुरोध गर्दछु। धन्यवाद। हेरिराख्नुहोला हाम्रो गुरुजीको कथा सुनिराख्नुहोला।
जस्तो आज हामीहरूले जानी जानिकन समात्न गयौँ भनेदेखि त हामीहरूको घाउ हुन्छ र हामीहरूले दुःख पाउँछौँ भनेदेखि ठिक त्यस्तै हो। आफ्नो भुलले आफूलाई नै बिगार्दछ, दुःख पाउँदछ। कतिलाई भन्दछन् आदि भौतिक ताप, त्योदेखि पनि परित्राण पाउने एकमात्र हामीहरूको भागवती कथा हो। भागवतले यसको मार्गदर्शक गराइदिन्छ, यो वस्तु नराम्रो हो, यतातिर नजा, यसलाई नअपना, यो नचला भनेर चाहिँ हामीहरूलाई भागवतले सिकाइदिन्छ। अर्को एउटा छ तापत्रय विनाशाय, अर्को एउटा छ आध्यात्मिकता, जसको दुःख जसको पीर जसले परेको छ त्यसैले मात्रै थाहा पाउँदछ। आपसमा पर्ने जो मनमा पर्ने जो ताप छ, दुःख छ, जो पीर छ, त्यस्ता प्रकारका आपतलाई पनि निवारण गर्ने एकमात्र श्रीमद् भागवत। यस्ता प्रकारको श्रीमद् भागवत कथा, श्रीमद् भागवतको ग्रन्थको रचना गरेर वेद व्यासजीले आफ्ना शिष्य सुतजीलाई पढाउनु भयो, सुतजीलाई दिनुभयो। अनि सुतजीले नैमिषारण्य नाम गरेको क्षेत्रमा, वर्तमान उत्तर प्रदेशमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि गरिएका 88,000 ऋषिमुनिहरूलाई यो श्रीमद् भागवत कथा सुनाउनु भयो। र सुतजीले शौनक आदि गरिएका 88,000 ऋषिमुनिहरूलाई यो कथा सुनाउनु भयो। नैमिषारण्य द्वापर युगको अन्तिममा भगवान श्री कृष्णले धराधाममा पृथ्वी लोकमा भगवानले श्री कृष्णको अवतार लिनुभयो। श्री कृष्णको अवतार लिएर 120 वर्षसम्म लीला खेला गरेर जब तक भगवान श्री कृष्ण आफ्नो गोलोक धाममा जानुभयो, गइसकेपछि कलियुगले राजत्व गर्न थाल्यो, सबैलाई पीडा गर्न थाल्यो, कलिले छोप्न थाल्यो। अनि कलिले छोप्दाखेरि सबै ऋषिमुनिहरूले भगवानको स्तुति गर्नु, भगवानले आकाशवाणीबाट भनिदिनु भयो कि हे भक्त हो, हे ऋषिमुनिहरू हो, तिमीहरू नडराओ, तिमीहरूलाई बस्ने ठाउँ म दिन्छु भनेर भगवानले आकाशवाणी गरिदिनु भयो। गरिदिएपछि भगवानले आफ्नो चक्र छोड्नुभयो। भगवानको चक्र घुम्दै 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 गयो। त्यो चक्र जतातिर गयो त्यतैतिर ऋषिमुनिहरू लर्को लागेर गए। त्यो चक्र गएर एउटा घोर जङ्गलभित्र प्रवेश गर्यो। अनि जङ्गलभित्र पसेपछि सबै ऋषिमुनिहरू त्यतैतिर गए। भगवानले भन्नुभयो, तिमीहरूको सुरक्षाको लागि मैले यो चक्र पठाइदिएको छु, त यो स्थानमा कलिले आक्रमण गर्न सक्दैन र तिमीहरू यो ठाउँमा बस भनेर भगवानले आकाशवाणीबाट आदेश गर्नुभयो। र त्यो चक्र पसेको ठाउँ हुनाले गर्दाखेरि त्यो ठाउँको नाम भयो नैमिषारण्य। अरण्य भनेको जङ्गल, अरण्य भनेको जङ्गल, नेमी भनेको चक्र। र त्यो चक्रले रक्षा गरेको जङ्गल हुनाले गर्दाखेरि त्यस स्थानको नाम भयो नैमिषारण्य। आज पनि नैमिषारण्य उत्तर प्रदेशमा तीर्थ क्षेत्र भइरहेको छ।
त त्यहाँनिर ती ऋषिमुनिहरू सबै त्यहाँ गए। त्यहाँ गएर अनिखेर सभा गरे। अब धेरै ऋषिमुनिहरू भेला भए, धेरैजना अब ऋषि मुनि सन्त महन्त महात्माहरू त्यहाँ भेला भएका छन्। त धेरै व्यक्ति एक ठाउँमा जम्मा भएपछि के हुन्छ? के हुन्छ भनौँ त, भनौँ न, भएन अलिक मिलेर भनौँ, सुनिन। चर्चा हुन्छ, बात हुन्छ होइन? धेरैजना अब भेला भइयो भनेदेखि त बात हुन्छ नि त। अब बात भयो, चर्चा भयो। कस्ता प्रकारको चर्चा भयो अरे त्यहाँनिर? काल ब्याल हताग्रासा, यो कालको मुखमा परेका व्यक्तिहरूको कसरी उद्धार हुन्छ? कलियुगमा जो यो कलियुग आइरहेको छ, कलियुगमा सबै मनुष्यहरू पाप कर्ममा रत भएका हुन्छन्। फेरि एकखेप भनिदिउँ त, कसरी पाप कर्ममा रत भएका हुन्छन् अरे? सानो दृष्टान्त, यो धर्म कर्ममा त्यति मन दिँदैनन् अरे। प्रयास साध्यम सुकृतम शास्त्रेषु कथितम द्विज भनेको छ। बहुत प्रयास गर्नुपर्दछ अरे, अनि मात्रै धर्मको एउटा स्थापना हुन्छ अरे। बहुत प्रयास गर्नुपर्दछ, बहुत कष्ट गर्नुपर्दछ। हामीहरूका यो भागवत समितिहरूले, कमिटीहरूले कति प्रयास गरे होलान्, कहिलेदेखि प्रयास गर्नुभएको होला तपाईँहरूले आज यो 7 दिनको भागवत गर्नको लागि कति कष्ट पर्यो होला। त धेरै प्रयासको पश्चात हे धर्म हुन्छ अरे, राम्रो सत्कर्म हुन्छ। तर दुष्कर्म गर्नलाई, दुष्ट कर्म गर्नलाई समय लाग्दैन। अनि कलियुगका व्यक्तिहरू छिटो खोज्छन्, स्वार्थी छन्, आफ्ना इन्द्रियको वशमा परेका छन्। नराम्रो कर्म चाहिँ गर्नलाई चाटचुट्टै सल्लाह मिलिहाल्छ, तर एउटा राम्रो कर्म गर्न सल्लाह मिल्दैन। अनि कलियुगमा फेरि धर्म भन्ने चिज छैन, धर्म नष्ट हुन्छ, पापै पाप फैलिएर जान्छ। सबं सम्प्रलयं सर्वे गमिष्यन्ति दुरायसाः। अनि अलिकति पाप भयो, अलिकति पाप भयो, अलिकति पाप भयो, त पापै पाप थपिँदै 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 नराम्रो नराम्रो थपिँदै थपिँदै जाँदाखेरि ठुलो हुन्छ, धेरै हुन्छ र सबैतिर त्यही फैलिन्छ। राम्रो चाहिँ छिटो हुँदै हुँदै जान्छ। भनेदेखि त्यस्ताहरूको के उपाय छ होला? तिनीहरूलाई कसरी रक्षा गर्न सकिएला भन्ने यस्ता प्रकारको उनीहरूको बिचमा चर्चा सल्लाह चलिरहेको थियो। सबै सन्त महन्तहरू थिए, त त्यहाँनिर राम्रै नै बात विचार चलिरहेको थियो। बात त मारेका थिए, तर राम्रो बात मारेका थिए। हामीहरूको जस्तो नि धेरैजना भेला भयौँ भनेदेखि नि पल्ला घरकी आमै कस्ती, कस्तो के गरिन्, ओ माथिल्ला घरकी आमैले कस्तो व्यवहार गर्छिन्, कस्तो कराउँछिन्, ए फलाना त यस्तो पो भन्छन् हौ, यस्तो गर्छिन्, यस्तो गर्छिन्, ह्यान गर्छिन्, त्यान गर्छिन्, फलानाकी बुहारी त्यस्तै, उसकी बुहारी उस्तै, उसको छोरो त्यस्तो, उसको भतिजो यस्तो। हामीहरू चाहिँ धेरै भेला भयौँ भनेदेखि त्यस्ता बात। तर सन्त महन्त भक्तहरूको चाहिँ समागममा कसरी उद्धार हुन्छ होला, के उपाय छ होला, त्यस्ता प्रकारका चर्चा। चार पाँचजना चोरै चोर भेला भयो भनेदेखि चोरैको चर्चा चल्दछ अरे, जुवारी भेला भयो जुवाकै चर्चा चल्दछ, मदारी भेला भयो मदैको चर्चा चल्दछ।
त सन्त महन्तहरू भेला भएका छन्, शास्त्रको चर्चा चलेको छ। त त्यसरी चर्चा चल्दा चल्दै त्यसै मौकामा जो व्यासजीले जो भागवत जसलाई पढाउनु भएको थियो, जसको नाम सुतजी थियो, सुतजी त्यहाँ आइपुग्नु भयो। त्यही ठाउँमा सुतजी पनि आइपुग्नु भयो। अनि सुतजी आएपछि सबै ऋषिमुनिहरूले सुतजीलाई देखे। जम्मा 88,000 छन्, दुई चारजना दुई चार सय छैनन्, 88,000 व्यक्तिहरू त्यहाँ भेला भएका छन्। त सबैले जान्दछन् सुतजीको रोम रोममा, रोम रोममा शास्त्र भिजेको छ, शास्त्रज्ञ हुनुहुन्छ, सम्पूर्ण वेद वेदान्तमा पारगत हुनुभएको छ। त त्यस्ता सुतजीलाई सबैले स्वागत गर्नु। अनि सबैले सुतजीलाई नमस्कार गरे। अनि सुतजीलाई लगेर 88,000 छन् नि त, धेरै छन्। ओ अगाडिकाले त देखे नि तल बस्दा, पछाडिकाले देखेनन्। त्यस कारणले गर्दाखेरि यस्तै एउटा अग्लो आसन बनाइदिए, सबैले देखुन्, सबैले सुनुन्, सबैले सुतजीको दर्शन गर्न सकुन् भन्ने उद्देश्य लिएर यस्तो अग्लो आसन बनाइदिएर त्यस आसनमाथि लगेर सुतजीलाई बसाए। सुतजीलाई त्यहाँ बसाए। अनि कुनै एउटा सभामा सभापति र सेक्रेटरी हुन्छन् नि, होइन? सभापति कस्तो हुनुपर्दछ? ज्ञानी, जान्ने व्यक्ति हुनुपर्दछ। त्यो सभाको उद्देश्य के हो त्यसको निर्णय गर्न सक्ने व्यक्ति हुनुपर्दछ सभापति। सेक्रेटरी कस्तो हुनुपर्दछ? चङ्खो हुनुपर्दछ। सेक्रेटरी यस्तो हुनुपर्दछ, चङ्खो हुनुपर्दछ, कहाँ के छ, के ल्याउनु पर्दछ, कतिखेर कुन वस्तुको प्रयोग गर्नु पर्दछ, त्यस्तो खालको हुनुपर्दछ। त अब सभापति जस्तो सुतजीलाई बनाइयो। अनि त्यहाँ एकजना शौनक नाम गरेका ऋषि हुनुहुन्थ्यो, उहाँलाई सेक्रेटरी जस्तो बनाइयो। अनि सेक्रेटरीजीले प्रश्न गर्ने र सुतजीले उत्तर दिनुभयो। शौनकजीले यहाँ प्रश्न गर्नुभयो। जम्मा भागवतमा शौनकजीले 6वटा प्रश्न गर्नुभएको छ। मन्दा सुमन्द मदयो मन्द भाग्य उपद्रुपा। र यो मन्द सुमन्द बुद्धि भएका, छोटो बुद्धि भएका व्यक्तिहरूको कलियुगमा कसरी उद्धार होला? हे सुतजी, यो अल्पायु भइरहेका, छोटो आयु भएका व्यक्तिहरूको कसरी उद्धार होला? अनि हामीहरूले यस्तो सुनेका थियौँ कि भगवानको 24 अवतारहरू छन् अरे। भगवानका ती 24 अवतार कुन कुन हुन्, कुन अवतारमा के गर्नुभयो र भगवानले किन अवतार लिनु परेको, भगवानले किन अवतार लिनु परेको, अनि कुन अवतारमा कस्तो कस्तो के के कर्म गर्नुभयो, त्यो भूमिको उद्धार कसरी भगवानले गर्नुभयो, अथवा यो युगको कसरी उद्धार गरेर जानुभयो। अनि त्यहाँदेखि फेरि हामीहरूले सुनेका थियौँ कि रामकृष्णको अवतार पनि भगवानले गर्नुभएको थियो अरे। कृष्ण अवतारमा कस्तो कस्तो लीला खेलाहरू गर्नुभयो, यो सबै कथाहरू हामीहरूलाई सुनाइदिनुहोस् हे गुरुवर, हे गुरुजी भनेर चाहिँ शौनक आदि ऋषिमुनिहरूले सुतजीलाई प्रश्न गर्नु। अनि सुतजीले उत्तर दिनुभयो।
र यही 6वटा प्रश्नको उत्तर दिँदा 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 जम्मा 7 दिन बितो, 18,000 श्लोक भयो। र यही भागवतको कथा सुतजीले शौनक आदि ऋषिमुनिहरूलाई सुनाउनु भएको छ। र तपाईहरूलाई पनि तिनै भागवतकै कथा म पनि सुनाउन गइरहेको छु। र आउनुहोस्, अब सुतजीले पहिले आफ्ना गुरुजीलाई प्रणाम गर्नुभयो। आफ्ना गुरुजीलाई प्रणाम गर्नुभयो। सुतजीलाई यम प्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेन्दु तं सर्वभूत हृदयं मुनिमानतोस्मि। सुतजीले आफ्ना गुरुजीलाई प्रणाम गर्नुभयो, गुरुजीको वन्दना गर्नुभयो अनि भगवान नारायणलाई नमस्कार गर्दै सरस्वती देवी आदिलाई प्रणाम गर्दै भगवानका भक्त उत्तम नरहरूको पनि प्रणाम गर्नुभयो। र अनि त्यहाँदेखि भन्नुभयो, हे भागवत प्रेमी भक्त, तपाईहरूलाई म भागवती कथा सुनाउन जाँदैछु। आउनुहोस्, मलाई मेरा गुरुजीले जस्तो प्रकारसँगले भागवतको कथा सुनाउनु भएको थियो त्यस्तै प्रकारसँगले जो भागवतको कथा म तपाईहरूलाई सुनाउँदछु, जुन भागवतको कथा, जो भागवतको कथा भागवत मलाई गुरुजीले सुनाउनु भएको छ भनेर सुतजी महाराजले शौनकादि